संयुक्त अरब इमिरेट्स UAE ले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो? सन् 2021 जनवरी 30 मा। नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? 83 प्रजातिका। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगंगा तारापुञ्ज भनिन्छ। मिल्की वे ग्यालेक्सी जुन कमानी आकारको छ। अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट कहिले पारित गरिएको हो? विक्रम सम्वत 2075 भदौ 7मा। अमेरिकी राष्ट्रपति जो बाइडनले अफगानिस्तानमा रहेका अमेरिकी सेना सन् 2021 मई 1बाट फिर्ता गर्ने घोषणा कहिले गरेका हुन्? सन् 2021 अप्रेल 14मा। गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुह्येश्वरी काठमाडौँमा। नापी विभागद्वारा धरातलीय स्वरूपबारे जानकारी हासिल गर्नका लागि लाइडर सर्भेको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 21 देखि। क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो उपमहानगरपालिका घोराई दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके। सबैभन्दा बढी जनसङ्ख्याका आधारमा सबैभन्दा ठूलो उपमहानगरपालिका जनकपुर हो र सबैभन्दा बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका कलैया 12 27 वडा। कोशी सम्झौता विक्रम सम्वत 2011 वैशाख 12मा भएको थियो भने गण्डक सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2016 मङ्सिर 19मा। एसियाको नोबेल पुरस्कार भनी चिनिने रेमन म्यागासेसे पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1958 देखि। प्रश्न 21, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27मा। यसको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको छ र यसको स्थापना सन् 1923मा भएको हो। यसको सदस्य सङ्ख्या 194 रहेको छ। G7 राष्ट्रहरूको 47औं सम्मेलन कहिले सम्पन्न भएको हो? सन् 2021 जुन 11 देखि 13मा 47औं सम्मेलन। तेक्वान्दोका तीनै विधा गेरोगी, पुम्से र पारामा अन्तर्राष्ट्रिय निर्णायक बन्न सफल नेपाली को हुन्? अशोक खड्का। लामो समयदेखि द्वन्द्वको चपेटामा परेको सुडानमा सरकारी पक्ष र विपक्षी दल Sudan People's Liberation Movement SPLM बीच शान्ति सम्झौतामा को खाकामा कहिले हस्ताक्षर भएको हो? सन् 2020 जनवरी 24मा। एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका ताप्लेजुङ। भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरेको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? मोहम्मद अल इद्रिसी। अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21मा मनाइन्छ। यस वर्ष 2021 को नारा forest restoration a path to recovery and wellbeing रहेको। G7 राष्ट्रहरूको 47औं सम्मेलन रिपिट भएछ, सरी। नास्टद्वारा विज्ञान प्रविधिको विकास गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2077 असोज 9मा। इजरायल र UAE बीच शान्ति सम्झौता कहिले भएको हो? सन् 2020 सेप्टेम्बर 15मा। फोर्ब्स अन्डर 30 एसिया 2021मा पर्न सफल नेपाली प्रतिभाको हुन् गौरीका सिंह, पौडी खेलाडी। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26मा। यसको मुख्यालय स्विजरल्यान्डको जेनेवामा रहेको छ। लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? गन्धर्व जातिको मुख्य वासस्थान बाटुले चौर कास्की हो।
पशुपतिमा क्युआर कोड प्रणाली मार्फत भेटी चढाउन सकिने कार्यको सुरुवात कहिले गरिएको हो? कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 14मा। देशभर एकैपटक 165 वटा सडकको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2077 चैत 21मा। नेपालमा कोरोना विरुद्धको खोप अभियानको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2077 माघ 14मा। नेपालमा mobile device management system MDMS कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 साउन 1देखि। सरकारले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2078 असार 14मा। उनलाई राष्ट्रिय विभूति घोषणा गरिएसँगै नेपालमा राष्ट्रिय विभूतिको सङ्ख्या 17 पुगेको। देवथलको युद्धमा 73 वर्षको उमेरमा थापाले वीरगति प्राप्त गरेका। राष्ट्रिय खाद्य बैङ्कको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 2मा। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य बैङ्कको नारा पोसिलो आहारका लागि दिगो कृषि रहेको। नेपाल राष्ट्र बैङ्कद्वारा आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2078 साउन 29मा। गभर्नर।